नेपालका लागि चिनियाँ राजदूत छन सोङ हल्काफुल्का टिप्पणीका कारण पटक पटक विवादमा आउँछन्। कूटनीतिक मर्यादा विपरीतका अभिव्यक्तिका कारण उनी आलोचित बन्दै आएका छन्। पछिल्लो पटक सिमलताल पहिरोमा भइरहेको खोजी कार्य र त्यसमा भारतको सहयोगलाई लक्षित गर्दै उनले टिप्पणी गरेपछि राजनीतिक दलका थुप्रै नेता, पूर्व कूटनीतिज्ञ, बौद्धिक जगतले उनको कडा शब्दमा आलोचना गरिरहेका छन्। कतिले उनलाई सचेत गराउनु पर्नेदेखि फिर्ता पठाउनु पर्ने माग समेत गर्न थालेका छन्। गत वर्षको भदौमा दुर्भाग्यवश तपाईहरूको छिमेकी भारत छ भन्ने अभिव्यक्तिका कारण आलोचित बनेका उनी एक वर्ष नपुग्दै पनि भारतीय सहयोग जोडिएको सिमलताल पहिरोका विषयमा गरेको टिप्पणीका कारण आलोचित बनेका हुन्। उनको यो टिप्पणीको प्रतिनिधि सभामा समेत विरोध भइरहेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले राजदूतले सामाजिक सञ्जालमा लेखेको विषयमा परराष्ट्र मन्त्रालयले बोलाएर स्पष्टीकरण सोध्नुपर्ने बताए। राजदूत जस्तो गरिमामय पदमा रहेको व्यक्तिले बस नखोज चुम्बक खोज भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै खतिवड़ाले आपत पर्दा सके सहयोग गर्न र नसके पनि हाँसी मजाक नगर्न चेतावनी दिए। यस विषयमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने उनको भनाइ थियो।
बस नखोज चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेका बेलामा हामीलाई हसाक मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु र यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
त्यस्तै लोसपा नेता सर्वेन्द्रनाथ शुक्लले पनि बस दुर्घटना जस्तो विषयमा कूटनीतिक नियोगको व्यक्तिले कटाक्ष गरेको भन्दै सरकारको ध्यान आकर्षण गराए। चिनिया राजदूतले 3 दिनदेखि लगातार सामाजिक सञ्जालबाट बस दुर्घटनाको विषयलाई लिएर व्यङ्ग्य गरेकोले त्यसलाई नोटिसमा लिनुपर्ने उनले बताए।
शोकमग्न रहेको बेलामा एकजना महामहिमले खोजी कार्यको मजाक उडाएछन्। अहोरात्र खटिरहेको हाम्रो सुरक्षा निकाय, हाम्रो मित्र राष्ट्रको विज्ञहरू समेतको टोलीले गरिरहेको कार्यको मजाकपूर्ण ढङ्गले बारम्बार अहिले यो विगत 3 दिनदेखि लगातार यो भइरहेछ। यसलाई नोटिसमा लिनुपर्छ र कूटनीतिक तरिकाले त्यसको निदान खोजेर यस्ता गतिविधि रोकिनुपर्छ।
जनमत पार्टीले समेत सोङको निन्दा गरेको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै पार्टी संसदीय दलको उपनेता अब्दुल खानले चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरे नेपाली जनताले सहन नसक्ने चेतावनी दिए।
एउटा मित्र देशले विज्ञ टोलीसहित खोजी कार्यमा सहयोग गर्दा अर्को मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको महामहिमले बसमा सवार मधेसी, मुस्लिम, थारू, दलित समुदायका साथै सम्पूर्ण नेपाली र नेपालको दुखमा नुन छर्कने निन्दनीय अभिव्यक्ति यक्स टेस्टमा लेख्नु भएको छ। यसप्रति नेपाल सरकार गम्भीर हुनुपर्छ। यसरी हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप र खलल गर्नु कुनै पनि देशको महामहिमले, राजदूतले गर्न सक्दैन। यस कुराप्रति नेपाली जनता सहन सक्दैन सभामुख महोदय।
छिमेकी भनेका जिउँदाको जन्ती मर्दाको मलामी हुन्। यो भनाई छिमेकी राष्ट्रसँग पनि मेल खान्छ। तर दुर्घटनाले सिङ्गो देश शोकमा डुबेको बेला सहयोग गर्नु त कता हो कता, अन्य देशले गरेको सहयोगलाई समेत हल्का फुल्का टिप्पणी गर्नु पक्कै पनि शोभनीय होइन। तसर्थ नेपालले कूटनीतिक कदम मार्फत विभिन्न देशमा रहेका राजदूतहरूलाई आवश्यक निगरानी गर्न आवश्यक देखिन्छ।